हेलो एभ्रिवान, यहाँ सबैजनालाई फेरि स्वागत भन्न चाहन्छु। Welcome back again. Thank you for watching है। जतिजना हेरिराख्नु भएको छ तपाईँलाई धन्यवाद भन्न चाहन्छु। आज चाहिँ लामो समयदेखि मलाई सोधिराखेको प्रश्न, कतिजना राख्नुभएको जिज्ञासाको बारेमा म बोल्न गइराखेको छु। यो लामो समय भइसक्यो र पनि म यो विषयको लागि अलिकति बोल्न एकदमै आवश्यक महसुस गरेँ मैले र म बोल्न गइराखेको छु। कतिजना पास्टर्सहरूले, कतिजना जवान जवानीहरूले मलाई यो प्रश्न गर्नुभयो। यो प्रश्न चाहिँ थियो, अनुग्रह के हो? किनभने के वर्ष अगाडि चाहिँ यो शब्दले चाहिँ कति चर्चहरूमा हलचल ल्याएको थियो, कति सङ्गतिहरूमा चाहिँ मान्छेहरूमा चाहिँ प्रश्न चिन्ह खडा गरेको थियो, उनीहरू चाहिँ सोच्न बाध्य बनाएको थियो। त्यो समयमा चाहिँ म बाइबल कलेजमा थिएँ र मैले मेरो बाइबल कलेजको पुरानो नियम पढाउने टिचर, लेक्चर डाक्टर डेभिड क्लेरेन्सलाई प्रश्न गरेँ, अनुग्रह चाहिँ के हो भनेर। र उहाँले मलाई ब्याकमा उत्तर दिनुभयो, मानव दिलीप, तिम्रो देश चाहिँ राजाले रुल गरेको देश हो। पहिला मानिलियो तिमीले एउटा नराम्रो यस्तो गल्ती गर्यौ र तिम्रो गल्तीको सजाय चाहिँ तिम्रो देशमा तिमीलाई फाँसी दिनुपर्ने थियो र तिम्रो देशको कानुनले, नियमले त्यो सबै कुराहरू फैसला दिए र तिमी चाहिँ केही दिनपछि फाँसी चढ्दैछौ र संजोगले त्यही समयमा तिम्रो देशको राजाको जन्मदिनमा पर्यो र तिमीलाई राजाले चाहिँ त्यो फाँसी चढ्नुबाट चाहिँ छुटकारा दिने अथवा तिम्रो गल्ती सजायलाई चाहिँ माफी दिने निर्णय गर्यो। र साँच्चै नै राजा तिमीलाई माफी दियो भने तिमीलाई कस्तो लाग्छ होला? त्यो राजाले चाहिँ तिमीलाई माफी दिनुको कारण चाहिँ अवश्य पनि तिमीले फेरि त्यो गल्ती नदोहोऱ्याइकन तिम्रो परिवारसँग राम्रो जीवन जिउने र एउटा असल कामको लागि तिम्रो जीवन खर्चेको पक्कै राजा चाहन्छ। अनुग्रह चाहिँ त्यही नै हो जुन तिमीले किन्न सक्दैनौ, तिमीले कहिले पनि कुनै हालतमा तिमीले त्यो पाउन सक्दैनौ, तर कसैले तिम्रो लागि तिरिदिएको छ ताकि तिमी असल जीवन जिउन सक। बाइबलको एउटा घटना मलाई याद आयो। यूहन्ना 5 अध्यायमा एउटा घटना छ। बेथेस्दा भन्ने एउटा दह छ। त्यहाँतिर चाहिँ बेला बेलामा स्वर्गदूत आएर पानी छचल्काइदिन्थ्यो र त्यो दहको वरिपरि चाहिँ धेरै पक्षघातीहरू, प्यारालाइसिस भएको अपाङ्ग मानिसहरू बस्ने गर्थ्यो। जब त्यो दहमा स्वर्गदूतले पानी छचल्काइन्थ्यो, जो पहिलो व्यक्ति पहिला चाहिँ पानीभित्र पस्छ त्यो मानिस चाहिँ निको हुने गर्थ्यो। यहाँतिर एकजना मानिसको कथा छ जो 38 वर्षदेखि पक्षघाती भएर प्यारालाइसिस भएर बसेको छ। उसले धेरैचोटि प्रयास गर्यो होला, वर्षौँ उसले कुर्यो, तर ऊभन्दा बलवान, ऊभन्दा अलिकति हट्टाकट्टा मानिसहरू, ऊभन्दा अलिकति कम रोगले सताएका मानिसहरू चाहिँ पहिला त्यो दहमा हम्फाल्ने गर्थ्यो र निको भएर जान्थे। ऊ वर्षौँ निको हुने आशा लिएर त्यहाँ बसिरहेको छ, तर उसले सोच्दैछ कि अब ऊ निको हुने सम्भावना एकदमै कम छ, न्यून छ। त्यस्तैमा येशूसँग उसको भेट हुन्छ र यो कुरा हुँदै गर्छ र येशूले उसलाई जवाफ दिनुहुन्छ, तिमी आफ्नो ओछ्यान बोक अनि जाऊ, आफ्नो घर जाऊ। त्यो मान्छे साँच्चै आफ्नो ओछ्यान बोक्छन् अनि आफ्नो घर जान्छन्। त्यो दिन चाहिँ सबात दिन अथवा विश्रामको दिन थियो, जुन दिनमा चाहिँ यस्तो आश्चर्य कर्महरू गर्न हुन्थेन यहुदीको चलन अनुसार। तर येशूले चाहिँ त्यो सबै नियम कानुनलाई तोडेर वर्षौँदेखि पक्षघातले सताएको मानिसलाई चाहिँ निको पार्नुभयो। केही दिनपछि येशू ख्रीष्टले त्यो पक्षघातीलाई मन्दिरको वरिपरि हिँडिराखेको भेट्नुहुन्छ र येशूले उसलाई हेरेर भन्छ, तिमी निको भएका छौ, फेरि पाप नगर र तिम्रो अझ बढी डरलाग्दो समस्या चाहिँ तिमी नपरोस्। येशूले त्यो मानिसलाई फेरि भेटेर चाहिँ यो कुरा भन्नुभयो। त्यस्तै गरिकन यूहन्ना 8 अध्यायमा गएर हामी हेर्ने हो भने चाहिँ त्यहाँतिर एउटा स्त्री छ जो चाहिँ व्यभिचार गर्दै गर्दाखेरि फरिसी र सदुकीहरूले उसलाई पक्रेको छ। त्यो पक्रिसकेपछि उसले चाहिँ लिएर आउँछ र येशूको अगाडि उभ्याएर फरिसी सदुकीहरूले चाहिँ येशूलाई भन्छ, गुरुज्यू, मोशाको व्यवस्था कानुनले चाहिँ के भन्छ भने यस्तो स्त्रीले चाहिँ ढुङ्गा हानेर मार्नुपर्छ भन्छ, तर तपाईँले यसको बारेमा के भन्नुहुन्छ? येशूको राय, येशूको विचार बुझ्न चाहिँ उनीहरू त्यहाँतिर आएको छ। येशूले चाहिँ अभियोग लाग्न लागि उनीहरू चाहिँ त्यहाँतिर आएको हुन्छ र येशूले चाहिँ त्यतिखेर भुइँमा घोप्टो परेर के लेखेर बस्नुहुन्छ। त्यो मान्छेले धेरैचोटि प्रश्न गर्छ, त्यो कुरा सोधेको सोधैछ येशूलाई फसाउनलाई, येशूबाट के नराम्रो गलत कुरा आउँछ कि भनेर उनीहरूले येशूलाई प्रश्न गरे गरेछ र येशूले उठेर जवाफ दिनुहुन्छ, तिमीहरूमध्ये जो पाप रहित छ त्यस्तै स्त्रीलाई चाहिँ पहिला ढुङ्गा हान्नुहोस्। जतिजना तिमीहरू आउँदैछौ नि, जो चाहिँ पाप रहित छ, जसले गल्ती गरेको छैन, उसले चाहिँ पहिला ढुङ्गा हान्नुहोस्। त्यहाँ भएको भिड चाहिँ सबै चुपचाप बस्छ।
वृद्धदेखि बालकसम्म बिस्तारै एक एक गरेर उठेर जान्छ र यीशु र त्यो स्त्री मात्र छोडिन्छ। यस्तैमा यीशुले भन्नुहुन्छ, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? यीशुले भन्नुहुन्छ, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। इम्पोर्टेन्ट लाइन चाहिँ उहाँले लास्ट भन्नुहुन्छ, जाऊ अनि फेरि पाप नगर। हामी धेरैचोटि अनुग्रह भन्ने कुरा सुन्दाखेरि चाहिँ हामी सबैजनालाई के लाग्छ भने परमेश्वरले चाहिँ हामीलाई कुनै पनि कुरा सित्तैमा दिनुहुन्छ र त्यो चाहिँ सदाको लागि उहाँले गरिराख्नुहुन्छ। अनुग्रहको चाहिँ दुईवटा पाटोहरू छ। हामी धेरैचोटि चाहिँ एक पाटो मात्र प्रचार गर्छौँ र एक पाटो मात्र सुन्न चाहन्छौँ। र आज हामी हेर्ने हो भने हामी धेरैचोटि प्रचारकहरूले अनि हामी बाइबल पढ्दाखेरि हामीले गरेको गल्ती चाहिँ हामी वचन ध्यानसँग पढ्दैनौँ र बाइबलमा त्यो टेक्स्ट चाहिँ पुरा पढ्दैनौँ। कुनै पनि कथालाई हामी पुरा पढ्दैनौँ, पुरा प्रचार गर्दैनौँ। बेथेस्दाको कुँजो मानिसको बारेमा प्रचार गर्छौँ तर तल गएर उसलाई यीशुले दिनुभएको वार्निङ चाहिँ प्रचार गर्दैनौँ। स्त्रीको बारेमा प्रचार गर्छौँ तर स्त्रीलाई यीशुले भन्नुभएको फेरि पाप नगर है, फेरि तिमी त्यो कुरा नगर है, नदोहोऱ्याउ है भन्ने कुरा चाहिँ हामी गर्न चाहँदैनौँ। हामी यो कुरा चाहिँ हामी सुन्न चाहँदैनौँ, किनभने हामी चाहिँ हाम्रो कानले जे कुराहरू मिठो लाग्छ, हामीले जे कुराले एकदम मजा आउँछ, आनन्द लाग्छ, अनि त्यही कुरा नै हामी सुन्न चाहन्छौँ। यहाँलाई म दोस्रो तिमोथी 4:3 पदमा लान चाहन्छु। यहाँतिर चाहिँ पावलले तिमोथीलाई अन्तिम समयहरूमा, अन्त्यको दिनहरूमा विश्वासीहरू चाहिँ कस्तो हुन्छ, उनीहरूको चाह चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ बताइराखेको छ। किनकि यस्तो समय आउँदैछ र अहिले चाहिँ त्यो समय हामी जिराखेका छौँ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहन्छन् र आफ्नो रुचिअनुसार शिक्षकहरू थुपार्छन्। यो लकडाउनको समय चाहिँ यो वचन एकदमै पुरा भइराखेको छ। यो लकडाउनको समयमा सङ्गतिमा हामी अनलाइनबाट जोडिराखेका छौँ, चर्च भवनहरू बन्द छ, हरेकजना युट्युबमा वचनहरू र अनलाइनबाट हामी वचनहरू सुनिराखेका छौँ। हामीलाई मन नपर्ने, हामीलाई चाह नहुने, हामीलाई इन्ट्रेस्ट नहुने खालको वचनहरू स्किप गर्दै, काट्दै र आफूलाई मनपर्ने, आफूलाई आनन्द लाग्ने खालको वचनहरू चाहिँ डाउनलोड गर्दै मान्छे सुनिराखेको छ। यो समय धेरै हेरेको चाहिँ प्रोस्पेरिटी गस्पल भन्छ। तपाईँको जीवनमा प्रशस्त हुनेछ, तपाईँ आशिषित हुनेछ, प्रभुले यो दिनुहुन्छ, प्रोफेसी कुराहरू मान्छे सर्च गर्दै हेरिराखेको छ। र अन्त्यको दिनहरूमा हामीले अपनाउनु, विश्वासीले अपनाउनु पर्ने कुराहरू, अन्त्यको समयहरूमा चाहिँ कतिको इमान्दार होसियारी हुनुपर्ने कुराहरू चाहिँ मानिसहरूले सुनिराखेको छैन। परमेश्वर अनुग्रह हुन्छ, प्रभु कृपालु हुनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ, अनि यो कुराहरूमा चाहिँ हामीलाई आमेन भन्न, हालेलुया, प्रेज the Lord भन्न हामीलाई सजिलो हुन्छ, किन हामीलाई त्यो कुरा मनपर्छ। सांसारिक चिजहरू, भौतिक चिजहरूमा हामी यति धेरै हाम्रो मन विचारहरू गइसकेको छ, हामीलाई स्वर्गीयतिर कुराहरूलाई, स्वर्गीय कुराहरूतिर हाम्रो मनहरू चाहिँ टाढिराखेको छ। वास्तवमा अनुग्रह चाहिँ हामी आधा मात्र सुनिरहेका छौँ। परमेश्वर किन अनुग्रह गर्नुभयो भन्ने कुरा चाहिँ हामीले एकदम इग्नोर गरिरहेको छ। अघि हामीले यूहन्ना 5 अध्याय र 8 अध्यायबाट हेऱ्यौँ। मैले किन अन्तिम अन्तिम पदहरू पढ्दै थिएँ भने तपाईँलाई थाहा छ, प्राय प्रचार गर्ने वक्ताहरूले अगाडिको पार्ट पढाउनुहुन्छ, अगाडि कथा भन्नुहुन्छ, तर पछाडिको त्यो इम्पोर्टेन्ट पार्ट चाहिँ छोड्नुहुन्छ। हाम्रो वचन पढ्दाखेरि हामी ध्यान दिएर हामीले सबै पढ्दैनौँ, पुरै च्याप्टर पढ्दैनौँ। हामीलाई जहाँ जहाँ मनपर्छ, जहाँ जहाँ आशिष लाग्छ, अनि त्यही मात्र हामी बाँड्छौँ। 38 वर्षसम्म रहेको रोगी मान्छे निको भयो, अनि यो कुरा चाहिँ अनि हामी प्रचार गर्छौँ। र पछि येशूले भेटेर त्यो मानिसलाई भनेको कुरा चाहिँ हामी प्रचार गर्दैनौँ। प्रभु पछि चाहिँ येशूले त्यो मानिसलाई भेटेर भन्नुभएको छ, तिमी चाहिँ होसियार भएर जिउ, राम्रो जीवन जिउ, तिमी टाढा बस पापको कुराहरूबाट, किन फेरि तिमी समस्यामा पऱ्यो भने चाहिँ तिम्रो दशा खराब हुन्छ। त्यो नराम्रो कामबाट गइराखेको, नराम्रो काम गरिराखेको स्त्रीलाई येशूले भन्नुहुन्छ, तिमी चाहिँ त्यो काम नगर, अब त्यो बाटो छोड। हामी यो कुरा चाहिँ हामी प्रचार गर्न मन पर्दैनौँ, यो कुरा चाहिँ हामीलाई सुन्न मन पर्दैन। यसै कारण हामी आधा अनुग्रह प्रचार गर्दैछौँ, हामी आधा अनुग्रह प्रचार गर्दैछौँ। परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर चङ्गाइकर्ता हुनुहुन्छ, परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ। त्यो सत्य कुरा हो। तर यो पनि हो, परमेश्वर चाहिँ दोस्रो आगमनमा चाहिँ न्याय गर्न आउँदै हुनुहुन्छ। तपाईँ र म चाहिँ त्यो दिनको लागि तयारी हुनलाई चाहिँ परमेश्वरले हामीलाई छान्नुभएको हो। तपाईँ र मलाई परमेश्वर चुन्नुभएको कारण चाहिँ तपाईँ र मेरो जीवनमा चङ्गाइ पाउन लागि, छुटकारा अनि प्रशस्तताको लागि मात्र होइन। त्यो चाहिँ बोक्रा कुरा भयो, बाहिरी कुरा मात्र भयो, संसारिक कुरा मात्र भयो। त्यसले स्वर्ग राज्यमा फरक पार्दैन। तर तर इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ र मेरो आत्मा, तपाईँहरूको जीवन चाहिँ परमेश्वर राज्यमा बाँचेको चाहिँ उहाँ चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, ताकि तपाईँ र म चाहिँ येशूको अनुग्रहमा चाहिँ, उहाँको कृपामा, उहाँले क्रुसमा बगाउनुभएको रगतको कारण चाहिँ हामी चाहिँ परमेश्वरको राज्यसम्म पुग्न सकौँ। आदम र हावाले जुन सङ्गति टुटाएको थियो परमेश्वरसँग फेलोसिपलाई, परमेश्वर चाहिँ आएर येशू ख्रीष्ट आउनु भएर चाहिँ त्यो क्रुसद्वारा चाहिँ एउटा साँघु बनेर, ब्रिज बनेर चाहिँ हामीलाई जोड्न चाहनुहुन्छ। तर हामी चाहिँ भौतिक कुराहरू र हामीलाई मजा लाग्ने चिजहरू मात्र हामी बोलिराखेका छौँ। र यसै कारण यी चिजहरू मान्छेलाई सुन्न मजा लाग्छ र धेरैजना मान्छे जम्मा हुन्छन् त्यहाँतिर अनि तालीहरू पिट्छन्। तर सत्य कुरा यो प्रियहरू, परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ र परमेश्वरले अनुग्रह, दया, कृपा गर्नुहुन्छ, चङ्गाइ दिनुहुन्छ, ताकि तपाईँ र मेरो जीवन चाहिँ असल कामहरूमा हामी व्यतीत गर्न सकौँ। परमेश्वर त्यो दुईजना व्यक्तिलाई चाहिँ किन चङ्गाइ गर्नुभयो, किन छुटकारा दिनुभयो, किन अनुग्रह गर्नुभयो? ताकि उनीहरू चाहिँ असल जीवन जिउन सक, ताकि उनीहरूको आत्मा चाहिँ बाँच्न सक, ताकि बाँकी जीवन चाहिँ उनीहरू प्रभुमा असल भएर जिउन सक। तर धेरैचोटि हामी चाहिँ अनुग्रहलाई चाहिँ पाप गर्ने लाइसेन्स बनाउँछौँ। परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँले जति पाप गरेर उहाँलाई क्षमा गर्नुहुन्छ। दुईवटा कुरा हामीलाई थाहा छैन प्रियहरू। एउटा कुरा, परमेश्वरको आगमन कहिले हुन्छ हामीलाई थाहा छैन, उहाँ कहिले संसारमा आउनुहुन्छ हामीलाई थाहा छैन। यसै कारण हामी होसियारसँग जिउँ। र दोस्रो कुरा चाहिँ तपाईँ र म कतिखेर चाहिँ संसारबाट बिदाई भएर जान्छौँ, हामी कतिखेर मर्छौँ हामीलाई थाहा छैन। मृत्यु कहिले पनि हामीलाई सल्लाह गरेर, खबर दिएर, बाजा बजाएर आउँदैन। यसै कारण हरेक दिन हरेक समय चाहिँ हामी अन्तिम दिन जस्तै, अन्तिम समय जस्तै जिउँ। त्यो बिमारी मानिसलाई त्यो स्त्रीले चाहिँ यसले भन्दै हुनुहुन्छ, फेरि तिमीहरूसँग म मेरो भेट हुन्छ हुँदैन, फेरि तिमीहरूलाई यसरी मैले अनुग्रह गर्ने मौका पाउँछु पाउँदिनँ थाहा छैन। तर आजको दिन चाहिँ तिमीहरूले अनुग्रह पाएका छौ र बाँकी दिन चाहिँ तिमीहरू असल प्रकारले जिउ, ताकि तिमीहरू चाहिँ नराम्रो दशामा चाहिँ नपरोस्। परमेश्वरले अनुग्रह गर्नुहुन्छ, उहाँले कृपा गर्नुहुन्छ, ताकि तपाईँ र म चाहिँ असल जीवन जिउन सकौँ, अझै असल भएर अगाडि बढ्न सकौँ। म तपाईँलाई उत्साह गर्न चाहन्छु प्रियहरू, म यही कुरा भन्न चाहन्छु प्रियहरू, तपाईँ परमेश्वर अनुग्रही हुनुहुन्छ मात्र भनेर नबस्नुहोस्, उहाँले अनुग्रह गर्नुहुन्छ ताकि तपाईँ र म चाहिँ असल कुराहरूमा अगाडि बढ्न सकौँ। हामी असल कामले बाँचेको होइनौँ, तर उहाँले हाम्रो जीवनमा असल काम गर्नुभयो ताकि हामी पनि हाम्रो जीवनमा असल कुरामा अगाडि बढ्न सकौँ र हाम्रो जीवनबाट असल कामहरू गर्न सकौँ। धन्यवाद।